थियो होइन, अशोक शर्माजीले मलाई आफैले बोलाउनु भयो डिसिएनबाट। सो के भएको थियो भने मैले अलरेडी एकजना मुभीलाई प्रमिस गरिसकेको थिएँ इन्टु मिन्टु लन्डनमा। सो अहिलेसम्म पनि त्यो सुट सकेको छैन, अप्रिलमा हामी जाँदैछौँ। सो उहाँको स्क्रिप्टको कुरा आउँदाखेरि मैले शिशिर दा थ्रुबाट आएको थियो। मैले शिशिर दालाई भनेको थिएँ, दाइ मैले भ्याउँदैन होइन, डेटै मेरो मिलाएको छैन, मैले कसरी भ्याउनु? तर दाइले त्यही पनि स्क्रिप्ट सुन्दैछु न महारानी, हजुरलाई मन परेर डेट चेन्ज हुन्छ कि भनेर भन्नुभएको थियो। सो मैले ल हुन्छ ठिक छ, मलाई ज्वरो आए भए पनि म स्क्रिप्ट सुन्न गएँ, बसेँ, राम्रै कुरा गरेँ, हामी स्क्रिप्ट पनि सुन्यौँ, मलाई उहाँको स्क्रिप्ट मन पऱ्यो पनि मैले उहाँलाई भनेँ। त्यसपछि गयो आयो डेटको कुरा। डेटको कुरा आउँदाखेरि चाहिँ के भयो भने दाईहरूको डेट जुन टाइममा सुट हुन लाग्थ्यो त्यति बेला म लन्डन उडेर मेरो लन्डनमा सुट थियो। सो त्यसले गर्दा हो मैले सुट गर्न नभ्याएको। मैले राम्रै नै दाईलाई हुन, दाई तपाईँको मुभी मलाई मन पऱ्यो, स्क्रिप्ट मन पऱ्यो, तर मैले नभ्याउने भएँ। मैले त्यही कुरा शिशिर दाईलाई पनि भनेको थिएँ। अनि अशोक दाईलाई पनि तपाईँहरूले समातेर सोधे हुन्छ होइन कि मलाई गाउँले क्यारेक्टर मन पर्दैन, मैले कहिले भनेको छैन भनेर। Because I feel like हामी एक्टर्स हो होइन, we have to be versatile. एक्टरले म यो गर्दिनँ त्यो गर्दिनँ भन्नु मिल्दैन, we are actors, हामीले सबै गर्नु सक्नुपर्छ। मेरो सोचाइ चाहिँ त्यही हो। सो मैले यस्तो चाहिँ केही भनेको छैन है। त्यो कमेन्ट्स नेगेटिभ आएको चाहिँ I think हाम्रो मिडिया पोर्टल्सहरूले गर्दा हो होइन। उहाँले राइट इन्फर्मेसन नपाइकन उहाँले न्युज बनाउनु भयो, सुन्नुभयो, कहाँबाट के हो कसरी हो केही नबुझिकन उहाँले लेख्नुभयो। त्यसरी त तपाईँले ढाँटेको हो त्यो अडियन्सहरूलाई, सरासर ढाँटेको, नबुझिकन तपाईँले लेख्नुभयो। तपाईँहरूलाई नै थाहा छैन कि रियालिटीमा के भएको। पछि गएर त्यो आर्टिस्टले सरी भनेपछि बल्ल तपाईँहरूले रियलाइज गरेर कतिजनाहरूले न्युज बनाइदिनु भयो, उहाँहरूलाई एकदमै धन्यवाद होइन, उहाँहरूले मलाई हेल्प गर्नुभयो कति ठाउँमा। सो त्यही हो, त्यो त्यस्तो भयो होइन, नचाहँदा नचाहँदै त्यस्तो भयो, त्यसको लागि म माफी मान्छु होइन। तर कति ठाउँमा चाहिँ मिडिया पोर्टल्सहरूले पनि आफूहरूले तपाईँहरूले ध्यान राख्नुपर्छ, केही लेख्नुभन्दा अगाडि इन्फर्मेटिभ हुनु पर्यो। तपाईँहरूले केही थाहा नहुँदा बरु कसलाई सोध्नु बुझ्नु होइन, यत्तिकै नलेखिदिनु म उहाँहरूलाई भन्न चाहन्छु। सो त्यसले गर्दा हो नेगेटिभ कमेन्ट्स आएको। Thank you. अब यसको बारेमा म कुरा गर्न चाहदिनँ because जे हुनु थियो पुरानो भयो, यसलाई किन लम्बाइराख्नु भएको छ तपाईँहरूले, किन लम्बाइराख्नु भएको छ? तिमीसँगको कुरा गरौँ न, मुभीको कुरा गरौँ, म फ्युचरमा के गर्दैछु, हामीले के प्लान गरिरहेको छौँ, प्रमोसन कहिले हुँदैछ त्यसको कुरा गरौँ हामी होइन। Is very very quiet, very shy person होइन। तर एक्टिङ एज इन वर्क गर्दाखेरि चाहिँ मलाई दुवैजनासँग एकदमै सजिलो भयो। एक्चुली हाम्रो टिमै।
एकैछिन है, सुने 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 मैले त्यहाँपछि चाहिँ सुन्दिनँ होला। सुटिङको बेलाको कुरा गर्नु पर्दाखेरि चाहिँ हाँस्दा हाँस्दै बित्यो यो सुटिङ चाहिँ होइन, रमाइलो गर्दा गर्दा नै सुटिङ सकेको थियो। टेक्निकल प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ हामीले अलि ढिला रिलिज गर्दैछौँ, चाँडै रिलिज हुनुपर्ने थियो। सो रमाइलो भयो, हामीले त्यही हो केही सिक्यौँ सकेसम्म। अब सधैँ आफ्नो काममा चाहिँ अब सधैँ 100% दिने कोसिस गरिरहेकै हुन्छौँ र यसमा पनि गरेको छौँ। सो अहिलेको लागि चाहिँ यति नै हो। अब क्वेसन के आयो भने चाहिँ एन्सर दिने हो। त्यही हो, एकदम रमाइलो भयो।
साम्राज्ञीजी।
नमस्कार सबैजनालाई, यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यो मेरो थर्ड मुभी हो, तर it's close to my heart because अहिलेसम्म मैले हाँसी हाँसी तर यसरी चाहिँ मैले कहिले काम गरेको छैन होइन। हामीले आफ्नो दुःख गऱ्यो होइन, तर हाम्रो टिमवर्क वाज अति नै अमेजिङ। सबैजना एकदमै हार्डवर्क त अफकोर्स हामीले लेभल बेस्ट आफ्नो ट्राई गरेको छौँ, गर्नु खोजेको छ होइन, तर स्टिल हाम्रो टिमै it was like एकदमै मिल्ने, एकदमै रमाइलो, कसले कसलाई हेपेको छैन। केही अप्ठ्यारो पऱ्यो भने हामीले सबैजनालाई दाइ यस्तो भएन यस्तो गरौँ भन्दाखेरि पनि उहाँले सुन्नुहुन्थ्यो। उहाँले पनि हामीलाई हुन अप्ठ्यारो नमानी तपाईँले यस्तो गर्दा ठिक हुन्छ, यसरी फिल्डमा आउनु भन्दाखेरि पनि हामीले मान्थ्यौँ होइन। सो एकदमै सजिलो गरी काम भयो, एकदमै राम्रै भयो। त्यही हाँसी हाँसी नै कहिले सुटिङ सक्यो नै थाहा भएन कि सुटिङ सकेको लास्ट डेमा सुटिङ सक्यो है, कति छिटो यार, फर्स्ट टाइम त्यस्तो फिल भयो कि। So it was very special, एकदमै राम्रो भएको छ काम। तपाईँहरूले ट्रेलर हेरिदिनु भएको छ होइन, सो तपाईँहरूलाई थाहा छ होला कस्तो भएको छ काम। त्यही हो, मुभी हेर्न आइदिनु होला।
धन्यवाद। आकाशी।
नमस्ते सबजनालाई। First of all thanks so much Srishti दाई, मलाई यो अमेजिङ टिम, यो मुभी एकदम राम्रो मुभीमा मलाई एउटा पार्ट दिनुभएकोमा। अनि thanks to technician team, उहाँहरू नभएको भए आज यो मुभी पोसिबल थिएन, किनकि एकदमै गाह्रो ठाउँ थियो, एकदमै हिँडी हिँडी हामीले सुटिङ गरेको थियौँ होइन। अनि त्यही हो, हामी लगभग 2 वर्षपछि यो मुभी रेडी भएको छ होइन।
हजुर
रिजन चाहिँ साम्राज्ञी अपोजिटमा नभएर भनेको चर्चा आएको थियो।
हजुर
अब फाइनल्ली तिमीसँगमा साम्राज्ञी अपोजिटमा हुनुहुन्छ होइन, स्क्रिन सेयर गर्न पाएको छ, त्यो एक्सपिरियन्स कस्तो रह्यो, साम्राज्ञीलाई कस्तो पाउनुभयो त्यो बताइदिनुहोस्।
हजुर, ए ओके, म पहिला एन्सर दिउँ कि पहिला सबैलाई सोध्ने हो?
हुन्छ, हुन्छ, आन्सर
म यो माइकै युज नगरौँ होला जस्तो लाग्यो। ठुलो स्वर त्यहाँसम्म सुन्नुभएको छ मेरो आवाज लास्टसम्म छ है? खासमा म चाहिँ के भन्न चाहन्छु भने म तपाईँको पहिलो कुरालाई चाहिँ म तपाईँको पहिलो आन्सर के क्वेसनलाई चाहिँ आन्सर गर्न चाहेँ। ए मेरो हजुर दुई मैले नगर्नुको रिजन चाहिँ साम्राज्ञी मेरो अपोजिट नहुने भनेर होइन है। सो अब म चाहिँ के भन्छु भन्दाखेरि एकतर्फी मात्रै कुरा सुनेर न्युज बनाउनुहुन्छ या मलाई पनि सोध्नुहुन्छ न्युज बनाउनुभन्दा अगाडि चाहिँ त्यो एउटा पोइन्ट हो होइन। लाइक तपाईँलाई कुनै प्रड्युसरले या कुनै डिरेक्टरले नाजिरले यस्तो गर्यो रे, नाजिरलाई यस्तो गर्यो रे भन्ने बित्तिकै तपाईँहरू न्युज बनाउनुहुन्छ कि या मलाई तपाईँहरूसँग सबैजनासँग छ्याप छ्याप्दै मेरो फोन कल छ, फोन नम्बर छ, म एकदम इजी मान्छे हो, म सबैको फोन उठाइ पनि रहेको हुन्छु। या तपाईँहरू चाहिँ फोन गरेर नाजिर यस्तो यस्तो कुरा आइरहेको छ, यो सत्य हो कि होइन भनेर एकपल्ट सोध्नु चाहिँ उचित ठान्नुहुन्छ कि ठान्नुहुन्न, मेरो क्वेसन। अनि अर्को कुरा चाहिँ यदि त्यो पनि ल्याङट्याङ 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 गरिरहेको छ भने दुईजनालाई नै राखेर सत्य के हो भन्न चाहिँ खोज्नुहुन्छ कि खोज्नुहुन्न भन्ने पनि हो है। सो रमाइलो कुरा चाहिँ के भन्दाखेरि उहाँहरूले जुन डेटमा जाने भन्नुभएको थियो सुटिङको लागि त्यो डेटमा उहाँहरू जानु भएन। पक्कै पनि हेर्नु, म अब मलाई चाहिँ कस्तो भन्दाखेरि फिल्म गरिरहनुपर्छ होइन, म अब एउटा फिल्म गरेर एक वर्षपछि अर्को फिल्म गर्छु भन्ने त्यो औकात चाहिँ छैन मसँग, म अनेस्ट भएर बोल्नुपर्दा। त्यही भएर म आफू जे हो प्योर त्यो हिसाबले मैले आफ्नो जीवन चलाउनको लागि पनि मैले वर्षमा दुई तिनवटा फिल्म गर्नै पर्छ। अनि उहाँहरूले चाहिँ अब एक महिना नै लम्बिन थालिसकेपछि त अफकोर्स मेरो रेड कार्पेट थियो अस्ट्रेलियामा, त्यसको लागि टाइम दिनु पर्ने थियो। उहाँहरूले टाइम लम्बाउँदै जानु भएपछि मैले बकाइदा दाईलाई भेटेर होइन, प्रड्युसर साहबलाई भेटेर नै दाई टाइम यस्तो भइरहेको छ के गर्ने भनेर सल्लाह मागेको। इभन त्यहाँनिर सम्राज्ञीको एउटा त्यो सानो क्यारेक्टर थियो, के अरे त्यो इङ्गेजमेन्ट के अरे के भन्छ इङ्गेजमेन्ट गरेको केटा हुन्छ के मङ्गेतर के हो फियोन्सेको क्यारेक्टर भए पनि गर्छु दाइ म फर्केर आएर भनेर मैले यतिसम्म पनि भनेको छु। मैले टाइम नभए बोलाएर यहाँ ल्याउनु, म उहाँहरूकै अगाडि यस्तो मुख फेस गरेर मैले के के भनेको थिएँ म भन्छु होइन, त्यो सब केही पनि होइन। अनि बाँकी अर्को कुरामा आउँछु, तपाईँको अर्को प्रश्नको उत्तर दिँदैछु। साम्राज्ञीसँग काम जुन हिसाबले भयो अघि हामी पनि भनिसक्यौँ, एकदमै धेरै रमाइलोसँग काम भयो। लाइक उहाँ उसले जुन हिसाबले चाहिँ एउटा एक्टरले अर्को एक्टरलाई सपोर्ट गर्नुपर्ने हो, को एक्टरलाई एकदम राम्रोसँग ठाउँ दिनुभयो, त्यसको लागि thank you so much. अनि मुभी रिलिज भएपछि थाहा हुन्छ कति धेरै फ्रेन्डली वेमा कति धेरै त्यो राम्रोसँग चाहिँ हामीले फिल्म गरेको रहेछौँ भन्ने कुरा चाहिँ मुभी रिलिज भएपछि थाहा हुन्छ।
गलत कुरा हो हजुर। यो मेरो फिल्म बनाउने मेरो पहिल्यैदेखिको रहर थियो, फिल्म बनाएँ होइन, मैले आफ्नो हिसाबले कसरी बनाएँ के बनाएँ त्यो मेरो पर्सनल कुरा हो, तर घरै धितो राखेर बनाएको भन्ने हल्ला चाहिँ होइन हजुर, यो बिल्कुलै गलत हो हजुर। पहिला प्रदीप भाइसँग, पछि उहाँले के भन्नु, मैले प्रेमगीत 1 रिलिज नै भएको थिएन, 1 रिलिज नै भएको थिएन। मैले उहाँलाई कुरा गर्दा अनि साइन गरौँ न भाइ भन्दाखेरि उहाँले घरको समस्या छ दाइ, मलाई यो प्रेमगीत हिट भएन भने मलाई घरबाट अस्ट्रेलिया जा भनेको छ, त्यही भएर दाइ पहिला फिल्म रिलिज होस् अनि के हुन्छ अनि राम्रो भयो भने म साइन गर्छु दाइको फिल्म भन्नुभयो। पछि प्रेमगीत हिट भयो, प्रेमगीत 2 को लागि सन्तोष सेन सरले उहाँले फेरि एग्रिमेन्ट गरिसक्नु भएको रहेछ। अनि उहाँले चाहिँ प्रेमगीत 2 को सुटिङ नसकी अरूलाई डेट दिन नपाउने भनेपछि अनि म त त्यत्रो वर्ष कुर्ने कुरा भएन, अनि मैले आकाश भाइलाई लिएर अनि गरेको। कन्सेप्ट चोरी भएन, मैले प्रेमगीत 2 हेरेँ, कन्सेप्ट चोरी भएन।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी दाजुभाइ दिदी।
हाम्रो सिनेमा र हाम्रो ट्रेलर कुनै मुभीसँग तुलनै हुँदैन। नेपाली सिनेमा नेपाली सिनेमा हो। किनकि हामीले बलिउडसँग हलिउडसँग दाँच्दै गयौँ भने हामी सधैँ पछाडि पछाडि मात्रै हुन्छौँ, किनभने उनीहरूको इन्डस्ट्री हामीभन्दा सयौँ वर्ष अगाडि छ। त्यसैले उनीहरू 150 हुँदा हामी 100 हुन्छौँ होला, 175 हुँदा 125 हुन्छौँ होला। उनीहरूले हामीलाई कहिले पनि भेट्दैनौँ। बेलायतको तोप छुट्टै होला, गोर्खाली खुकुरी छुट्टै हो फेरि। त्यसैले गोर्खाली खुकुरी र बेलायतको तोपको चाहिँ कहिले पनि तुलना हुँदैन। त्यो खुकुरी खुकुरी नै हो, डाँडाबाट हुर्काइदिएपछि सिद्धियो फेरि। त्यसैले एकदमै राम्रो ट्रेलर लाग्यो होइन। यो ट्रेलरमा पनि नेपालीलाई ट्रेलरलाई के भन्छ, यो पनि छुट्टै बनाउने हो क्या? यो अंश, पुच्छ्रे अंश के के बनाउनु पर्ला के? फिल्मको अंश हो नि त यो त खास। झलक, आहा झलक कठा के हो?
झलक एकदम मन पर्यो, साँच्चीकै राम्रो लाग्यो, फिल्म हेरौँ हेरौँ लाग्यो। र हाम्रो दाइले कता कता मिडियाभन्दा बाहिर बाहिर भनेको सुनेको छु शिशिर दाइले कि यो फिल्म डुब्यो भने त भाइ मेरो त सर्वनाश हुन्छ, मैले जिन्दगीभरि जे काम गरेँ, जुन चलचित्र क्षेत्रमा काम गरेँ, त्यो सबै मेहनत चाहिँ यहाँनिर ल्याएर पोख्याएको छु, यो चलचित्र हिट हुनै पर्छ, चल्नै पर्छ भन्नुभएको छ। म अत्यन्त शुभकामना दिन चाहन्छु। अब हामी सबैको तर्फबाट भन्दा पनि यो विल्सन भान्जाले दुई शब्द बोल्दा अझै राम्रो होला जस्तो लाग्यो।
Thank you.